कोरोनाको निकै संक्रामक भेरिएन्ट ओमिक्रोन अहिलेसम्म विश्वका झण्डै 40 देशमा फैलिसकेको छ। भारतमा एकै दिन 19 जनामा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस देखिएको छ। पछिल्लो 24 घण्टामा राजस्थानमा 9 र महाराष्ट्रमा 10 जनामा ओमिक्रोन देखिएको हो। यो सँगै भारतमा ओमिक्रोनबाट संक्रमित हुनेको संख्या 23 पुगेको छ। भारतमा दक्षिण अफ्रिकाबाट आएका र उनीहरूको सम्पर्कमा रहेका व्यक्तिमा ओमिक्रोन देखिएको छ। यसअघि कर्नाटकमा 2 जनामा र गुजरात तथा दिल्लीमा एक एक जनामा ओमिक्रोन देखिएको थियो। त्यसैगरी आज नेपालमा पनि 2 जनामा नयाँ ओमिक्रोन भाइरस पुष्टि भएको छ। दक्षिण अफ्रिकाबाट फर्किएका 2 जनामा ओमिक्रोन भाइरस संक्रमण पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एक अध्ययनका अनुसार यस नयाँ भेरिएन्टले साधारण रुघाका भाइरससँगै मिलेर म्युटेसन गरेको छ। अध्ययन अनुसार भेरिएन्टले मानव शरीरको प्रतिरक्षा प्रणालीले पहिले नै चिन्ने कुनै अर्को भाइरसको जेनेटिक मटेरियलसँग म्युटेसन गरेको हो। यस अनुसन्धानको नेतृत्व गरिरहेका क्याम्ब्रिजका भेन्की सौन्दर्य राजनले ओमिक्रोनले मानव कोशिकाहरूमा आक्रमण गरेपछि कोशिकाहरूको जस्तै स्वरूप लिएर बस्ने गरेको बताउनुभयो। ओमिक्रोन भाइरस र कोशिकाहरू समान देखिने भएकाले हाम्रो प्रतिरक्षा प्रणालीले भाइरसमाथि आक्रमण गर्न सक्दैन। यस प्रकार भाइरस हाम्रो प्रतिरक्षा प्रणालीलाई छल्न सक्छ। यसको अर्थ नयाँ भेरिएन्ट ओमिक्रोन झनै सरलताले फैलन सक्छ। यसमा सामान्य लक्षण मात्र देखिन सक्छ। यद्यपि वैज्ञानिकहरूसँग अहिले पनि केही प्रश्नहरूको जवाब छैन। ओमिक्रोन अन्य भाइरसहरूको तुलनामा झनै संक्रामक छ वा छैन? के यसले गम्भीर समस्या हुन्छ वा फेरि यसको प्रकोप डेल्टाको तुलनामा धेरै हुन्छ वा हुँदैन? यी प्रश्नहरूको जवाब खोज्न वैज्ञानिकहरूलाई अझै केही हप्ता लाग्नेछ। त्यतिन्जेल हामीले कोरोनाको रोकथामका लागि पहिलेदेखि नै अपनाउँदै आएको सावधानीका उपायहरू जस्तै मास्क लगाउने, भिडभाडमा नहिँड्ने, सामाजिक दूरीको पालन गर्ने, बारम्बार हात धुने र सेनिटाइज गर्ने र कोभिड विरुद्धका खोप अनिवार्य रूपमा लगाउने जस्ता काम गरी यसबाट बच्न सक्छौँ।